Hello everyone, welcome my recipe channel video new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ हेल्दी अनि टेस्टी फिङ ग्लास नुडलको सुप। त्यो चाहिँ मैले यस्तो प्रकारले बनाउँदैछु, सजिलो प्रकारले। यदि तपाईलाई यो मेरो रेसिपी मन पर्यो भने लाइक गरिदिनुहोस् होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। अब फिङलाई चाहिँ तातो पानी हालेर चाहिँ 10 मिनटसम्म चाहिँ भिजाउनु पर्ने हुन्छ। यस्तो प्रकारले बनाउनु भयो भने चाहिँ सजिलोसित मिठो टेस्टी पनि बनिन्छ सुप चाहिँ। अब त्यसमा लगाउने मैले प्याजको कलिला पनि लिएको छु अनि प्याजलाई अनि टमाटरलाई लिएको छु। सुपलाई मिठो फ्लेभर दिनुको लागि चाहिँ मैले अदुवा र लसुनलाई यसरी लामो लामो प्रकारले चाहिँ काटेको छु। फिङ चाहिँ अब 10 मिनट पछाडि चाहिँ मजाले यसरी भिजिसकेको छ। अब मजाले नरम भएको छ। अब यसलाई चाहिँ कैँचीले मसिनो गरेर काट्दैछु। छुरीले भन्दा चाहिँ कैँचीले काट्नुभयो भने चाहिँ सजिलैसित मसिनो गरेर काट्न सकिन्छ। सबै यसरी काटिसकेपछि चाहिँ अब प्याजको कलिला चाहिँ छुरीले अब त्यसलाई पनि मसिनो मसिनो गरेर पातला पातला काट्दैछु। प्याजको कलिला चाहिँ यतिको साइजमा मसिनो मसिनो गरेर काटेर राखेको छु। अनि प्याजलाई पनि पातला स्लाइसमा गरेर यसरी गोलो गोलो पातला पातला स्लाइस गरेर चाहिँ काटेको छु। अनि टमाटरलाई पनि त्यस्तै प्रकारले काटेको छु। अब पेन तताएर चाहिँ एक चम्ची तेल मैले खराउँदैछु। अब तेल खरिसकेपछि चाहिँ लसुनलाई चाहिँ पहिला फ्राई गर्दैछु। लसुन चाहिँ मजाले गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब अदुवा पनि त्यसरी नै हालेर गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ लसुन र अदुवालाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। गोल्डन ब्राउन लसुन अदुवा भएपछि मिठो फ्लेभर पनि आउँछ। अब त्यसमा भिजाएर काटेर राखेको नुडललाई फिङलाई लगाएर चाहिँ फेरि एकपल्ट मजाले त्यसलाई मिक्स गर्नुपर्ने हुन्छ अदुवा लसुनसित चाहिँ। फिङलाई एकछिन भुटेपछि अलिकति मैले चाहिँ टेस्टिङ पाउडर लगाउँदैछु, अजिनामोटो अलिकति लगाएर अब मजाले फेरि एकपल्ट चलाएर त्यसमा अब स्वादको लागि नुन पनि एड गर्दैछु। नुन लगाएपछि अब सबै एकपल्ट फेरि मजाले त्यसलाई चलाएपछि चाहिँ माथिबाट काटेको प्याजको कलीलाई लगाउँदैछु, मसिनो गरेर काटेको। अब त्यसलाई लगाएर चाहिँ अब 1-2 मिनटसम्म चाहिँ चलाएर मजाले पकाउनु पर्ने हुन्छ। 2 मिनटसम्म पकाएपछि चाहिँ माथिबाट एक बुटका जति पानी लगाएर एकपल्ट फेरि सर्र चलाएपछि मैले चाहिँ अलिकति मोटो बनाउनको लागि चाहिँ कर्नफ्लावरलाई हाफ चम्ची कर्नफ्लावरलाई पानीमा फिटेर चाहिँ माथिबाट एड गर्दैछु। सुपलाई अलिकति मोटो बनाउनुको लागि चाहिँ कर्नफ्लावरलाई यसरी पानीसँग फिटेर लगाएपछि चाहिँ एकपल्ट फेरि चलाएर अझै एक बटुका पानी थपेर चाहिँ त्यसलाई एकपल्ट फेरि चलाएर चाहिँ ढक्कन लगाएर चाहिँ उम्लिन दिनुपर्ने हुन्छ। उम्लेपछि फेरि ढकनी खोलेर एकपल्ट फेरि चलाएर चाहिँ काटेको प्याजलाई एड गर्नुपर्ने हुन्छ। काटेको प्याज लगाएर चाहिँ एकपल्ट फेरि चलाएर चाहिँ 2 मिनटसम्म चाहिँ ढकनी लगाएर चाहिँ फेरि पकाउनु पर्ने हुन्छ। 2 मिनटसम्म प्याज हालेर पकाएपछि चाहिँ अब फेरि ढकनी खोलेर एकपल्ट फेरि सर्र चलाएपछि चाहिँ अब चाहिँ टमाटरलाई एड गर्दैछु। टमाटर चाहिँ अन्तमा एड गर्नुपर्ने हुन्छ, पहिला लगायो भने चाहिँ पाकेर ग्रेभी हुन्छ। त्यही कारणले गर्दा टमाटर चाहिँ अन्तमा लगायो भने चाहिँ मजाले त्यसको सुप बनिन्छ, मजाले टेसिलो हुन्छ। अब चाहिँ टमाटर लगाएर चाहिँ अब एकछिन पकाएपछि चाहिँ सर्भ गर्नको लागि चाहिँ रेडी भएको छ। तातो तातो फिङको soup, glass noodle soup, healthy tasty। माथिबाट हरियो धनियाँ पत्ताले चाहिँ गार्निसिङ गर्दैछु। टेस्टी सुप इन्जोय गर्नुहोस्। तपाईँहरूले पनि यस्तै प्रकारले बनाएर हेल्दी सुप